मधेसी मोर्चा निर्वाचनमा आउने अवस्थामा दुई चरणमा स्थानीय तहको निर्वाचन गर्न सकिने कंग्रेस सभापति देउवाको भनाई। संसदीय दलको बैठकमा नेता पौडेलद्वारा पार्टी भूमिकालाई लिएर नेतृत्वको आलोचना। निर्वाचनको सुरक्षामा सेना परिचालन गर्नेबारे रक्षा मन्त्री र निर्वाचन आयोगका पदाधिकारीबीच छलफल। पूर्वमा चार किसिमका सुरक्षा चुनौती रहेको गृहमन्त्री निधिको निष्कर्ष। भारतमा रोजगारीमा गएकाहरू निर्वाचन नजिकिँदै गर्दा स्वदेश फर्कने क्रम तीव्र। झापामा उम्मेद्वार चयन गर्न दलहरूलाई सकस। रासायनिक आक्रमणको प्रतिक्रिया स्वरूप अमेरिकाले सिरियाली सरकारी फौज लक्षित गर्दै आक्रमण सुरु गर्यो, 6 जनाको मृत्यु। र नेपाली राष्ट्रिय टोलीका मिडफिल्डर रोहित चन्द इन्डोनेसियाको ए डिभिजन क्लबमा अनुबन्धित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
कंग्रेस सभापति शेरबहादुर देउवाले मधेसी मोर्चा निर्वाचनमा आउने अवस्थामा दुई चरणमा स्थानीय तहको निर्वाचन गर्न सकिने बताउनु भएको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा आज बसेको केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठकलाई सम्बोधन गर्दै देउवाले मोर्चा निर्वाचनमा सहभागी हुँदा दुई वा सोभन्दा बढी चरणमा पनि निर्वाचन गर्न सकिने बताउनुभयो। स्थानीय तहको निर्वाचन प्रक्रिया धेरै अघि बढिसकेको भन्दै अब पछि फर्कन नसक्ने उहाँको भनाइ थियो। मोर्चाका माग सम्बोधन गरेर तराईका जिल्लामा दोस्रो चरणमा निर्वाचन गर्न सकिने भए पनि वैशाख 31 गतेको मितिबाट पछि हट्न भने नसकिने देउवाले उल्लेख गर्नुभयो। बैठकमा नेता रामचन्द्र पौडेलले भने सरकारमा पार्टीको भूमिकाको विषयलाई लिएर नेतृत्वको आलोचना गर्नुभयो। नेता पौडेलले संविधानको विरुद्ध मतदान गर्ने दललाई सरकारमा दोस्रो वरीयता दिएर संसदमा सबैभन्दा ठूलो दल सरकारमा तेस्रो वरीयतामा बस्न नहुने बताउनुभयो। उहाँले हिजो माओवादी केन्द्रले पुरानो 3वटा र नयाँ 2वटा विषय थपेर 5वटा विषयमा संशोधन गर्ने तयारी गरेकोमा पनि प्रधानमन्त्रीसँग सोध्नुपर्ने बताउनुभयो। बैठकमा सांसदले स्थानीय तहको निर्वाचन मुलुकभर एउटै मितिमा गर्न उपयुक्त हुने सुझाव दिएका छन्। उनीहरूले दुई चरणमा निर्वाचन गर्दा राम्रो सन्देश नजाने उल्लेख गर्दै वैशाख 31 गतेका लागि तय भएको स्थानीय निर्वाचनमा तराईका जिल्लालाई छोड्न नहुने धारणा राखेका थिए। बैठकमा स्थानीय निकायलाई प्रभावकारी बनाउने बारे समेत छलफल भएको नेता विश्वप्रकाश शर्माले बताउनुभयो।
घोषणापत्रलाई कसरी आम नागरिकको भावना चाहना अनुरूपको बनाउने, स्थानीय निकायलाई कसरी अझै प्रबल बनाएर जाने भन्ने सन्दर्भमा माननीय सांसदहरूबाट, केन्द्रीय समितिका साथीहरूबाट आएको विषयलाई लिपिबद्ध गर्ने कार्य भयो र यसले सांसदहरूबाट आएको धारणा समाविष्ट गरेर हामी घोषणापत्र निर्माण गर्ने समितिमा रहेका सदस्यहरू अन्तिम रूप दिनतर्फ लाग्नेछौँ। एउटा चाहिँ घोषणापत्रको सन्दर्भको विषयलाई प्रस्तावित विषय भयो। दोस्रो चाहिँ संसदमा प्रस्तावित रहेको संविधान संशोधनको विधेयकलाई आवश्यक परिमार्जन सहित यसलाई अगाडि बढाउने सन्दर्भमा चाहिँ आजको बैठकले निर्णय लियो। चुनाव सार्ने विषयमा भएन, चुनाव सबैले वैशाख 31 को मितिलाई टेकेर अगाडि जानुपर्छ भन्ने सन्दर्भमा भयो। सबैलाई विश्वासमा लिएर वैशाख 31 गतेको मितिमा निर्वाचन गरिनुपर्दछ भन्ने भयो।
स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा रक्षा मन्त्री बालकृष्ण खाँड र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले निर्वाचन आयोगका पदाधिकारीसँग भेटेर सेना परिचालनबारे छलफल गर्नुभएको छ। सो अवसरमा आसन्न स्थानीय तह निर्वाचनमा तेस्रो तहको सुरक्षा नेपाली सेनालाई दिने विषयमा छलफल भएको आयोग स्रोतले बताएको छ। दुई मन्त्रीले प्रमुख निर्वाचन आयुक्त र अन्य आयुक्तसँग गरेको सामूहिक छलफल निर्वाचनको सुरक्षा चुनौतीमा केन्द्रित भएको थियो। छलफलमा रक्षा मन्त्री खाँडले दुई तहको सुरक्षालाई समेत निगरानीमा राखेर सम्पूर्ण सुरक्षाको जिम्मा नेपाली सेनालाई दिनुपर्ने बताउनु भएको थियो। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले तत्कालीन अवस्था हेरेर सुरक्षा कार्ययोजना निर्माण गर्ने बताएको आयोगका सूचना अधिकारी नारद गौतमले जानकारी दिनुभयो। छलफलपछि संचारकर्मीहरूसँग मन्त्री लेखकले आयोगले निर्वाचनको काम द्रुत गतिमा अघि बढाएको भन्दै सन्तोष व्यक्त गर्नुभयो। सो अवसरमा स्थानीय तह निर्वाचनमा उम्मेद्वारीका लागि केन्द्रीय पदाधिकारीले हस्ताक्षर गर्नुपर्ने प्रावधानलाई संशोधन गर्न मन्त्रीद्वयले आग्रह गरेका थिए।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले भयरहित र शान्तिपूर्ण तरिकाले चुनाव सम्पन्न गराउन पूर्वका 16 जिल्लामा चार किसिमको सुरक्षा चुनौती रहेको बताउनु भएको छ। विराटनगरमा आज आयोजित क्षेत्रीय सुरक्षा गोष्ठीपछि सञ्चारकर्मीसँग मन्त्री निधिले भूमिगत समूह, विखण्डनकारी शक्ति, आपराधिक गतिविधि र असन्तुष्ट राजनैतिक दलको चुनाव विरोधी गतिविधि मुख्य सुरक्षा चुनौती भएको बताउनुभयो। उहाँले भन्नुभयो, असन्तुष्ट दलको प्रशासनिक र वैचारिक रूपमा समस्या समाधान गरेर भयरहित र शान्तिपूर्ण तरिकाले चुनाव सम्पन्न गराउने नीति लिएका छौँ। उहाँले प्रत्येक जिल्लामा सुरक्षा अधिकारी स्थानीय तहको सुरक्षा चुनौती र समाधानबारे जानकार रहेको भन्दै निर्वाचन शान्तिपूर्ण हुनेमा विश्वास गर्न आग्रह गर्नुभयो।
चुनावमा खटिने कर्मचारी, उम्मेद्वार, मतदाता लगायत सबैलाई सुरक्षाको प्रत्याभूति गराउन सुरक्षाकर्मी सक्षम रहेको मन्त्री निधिको भनाइ थियो। गोष्ठीमा स्थानीय तहको चुनाव लक्षित जनशक्ति, प्रविधि, सुरक्षा संवेदनशीलता र त्यसका लागि चाल्नुपर्ने कदमको विषयमा केन्द्रित रहेर छलफल भएको सुरक्षा अधिकारीले बताएका थिए। यसअघि आज बिहान गोष्ठीको उद्घाटन गर्दै गृह राज्यमन्त्री इन्द्रबहादुर बानियाले उम्मेद्वार र मतदातामा भएको वातावरण हुन नहुने भन्दै त्यसका लागि सबै खाले सुरक्षा रणनीति अपनाउन निर्देशन दिनुभयो। कार्यक्रममा गृह सचिव लोकदर्शन रेग्मीले आसन्न निर्वाचन संविधान कार्यान्वयनको प्रारम्भ भएको भन्दै गम्भीरताका साथ लिन सबै सुरक्षा अधिकारीलाई आग्रह गर्नुभयो।
स्थानीय तहको निर्वाचन नजिकिएसँगै कामका लागि विदेश गएका नेपाली फर्कन सुरु गरेका छन्। विशेष गरी कामका लागि भारतमा बस्दै आएका नेपाली चुनावका लागि स्वदेश फर्कने क्रम बढ्न थालेको छ। सुदूरपश्चिमका नागरिक फर्कने क्रम बढेपछि धनगढी र महेन्द्रनगरबाट दैनिक 6वटा अतिरिक्त बस सञ्चालन गर्न थालिएको छ। थप विवरणसहित बझाङबाट सहकर्मी बसन्त प्रताप सिंह।
बझाङको जयपृथ्वी नगरपालिका 1 का रतन बहादुर सिंह गत मंगिरमा मात्र भारतको बेङ्गलोर गएका हुन्। कम्तीमा 2 वर्ष बस्ने गरी भारत गएका उनी स्थानीय तहको निर्वाचन हुने भएपछि त्यहाँको चौकीदारी छोडेर चैत 25 गते घर फर्किए। वडा स्तरको कुनै पदमा उम्मेदवारी दिने सोच बनाएर घर फर्केका उहाँले भन्नुभयो, भारतमा बस्ने नेपालीलाई पनि चुनाव निकै लागेको छ। धेरैजसो वैशाख 15 भित्रै घर फर्किने तयारीमा छन्। कतिपय निर्वाचनमा उठ्ने तयारीका साथ फर्किसकेको र कतिपय फर्किने तयारीमा रहेको उहाँको भनाइ छ। अहिले चुनावकै लागि भनेर भारतबाट फर्किनेहरूको लर्को लाग्न थालेको सुदूरपश्चिम बस व्यवसायी समिति बझाङका काउन्टर इन्चार्ज दीपक कठायतले बताउनुभयो। उहाँले भन्नुभयो, दैनिक 200 देखि 300 को हाराहारीमा मानिसहरू भारतबाट फर्किरहेका छन्। सुदूरपश्चिम महाकाली र पवनदूत यातायातका बसहरू इन्डियाबाट फर्किने यात्रुले खचाखच भरिने गरेका छन्। अघिल्ला वर्षहरूमा यो सिजनमा इन्डियाबाट फर्किनेहरूको चाप यस्तो कहिल्यै नभएको कठायतले बताउनुभयो। दशैंमा पनि यस्तो चाप थिएन। महाकाली यातायातका काउन्टर इन्चार्ज रमन खड्काले भन्नुभयो, अहिले दिनमा 5-6 वटा थप गाडीहरू हाल्दा पनि महेन्द्रनगरमा यात्रुको चापाचाप छ। भारतबाट आउने यात्रुको चाप बढेपछि महाकाली लगायत धनगढी र महेन्द्रनगरबाट बझाङ आउने अन्य यातायात सेवाले पनि नियमित भन्दा थप अतिरिक्त बसहरू सञ्चालन गरिरहेको उहाँले जानकारी दिनुभयो। इन्डिया त सधैँ गइन्छ, 20 वर्षपछि आफ्नो प्रतिनिधि चुन्ने मौका आएको छ, यो अवसर कसरी छुटाउनु? सुबेडाका प्रकाश राज जोशीले भन्नुभयो, राम्रो मान्छेलाई जिताउन सकियो भने छोराछोरीले इन्डियाको मजदुरी गर्नु नपर्ला भनेर प्रचारका लागि छिटो घर आएको हुँ। उहाँले भारतमा बस्ने नेपालीहरूबीच चुनावी सरगर्मी निकै नै बढेको र अधिकांश मानिसहरू घर फर्किन आतुर रहेको बताउनुभयो। भारतमा बस्ने नेपाली समुदायबीच प्रचार प्रसार समेत हुने गरेको दिल्लीबाट फर्किनुभएका मालुमेलाका रामबहादुर सार्कीले बताउनुभयो। उहाँले भन्नुभयो, आफ्नो गाउँपालिका र नगरपालिकाका मान्छेलाई जम्मा पारेर आफ्नो पार्टीलाई जिताउन प्रचार समेत सुरु भइसकेको छ। नेपालीहरू जम्मा हुने चोक र पार्कहरूमा पनि चुनावकै चर्चा छ। भारतमा प्रचार प्रसार गर्न र चुनावी माहौल बनाउन विभिन्न पार्टीका प्रभाव संगठनहरू सक्रिय रहेको उहाँले बताउनुभयो। करिब 98,000 मतदाता रहेको बझाङबाट 2 वर्षमा मात्र 40,000 भन्दा बढी मानिसहरू भारततर्फ लागेको अनुमान छ। चुनावका लागि भनेर भारत गएका मानिसहरू गाउँ फर्किन थालेपछि अहिले गाउँको वातावरण उल्लासमय हुन थालेको थलारा मालुमेलाका लोकेन्द्र विष्टले बताउनुभयो। उहाँले भन्नुभयो, मानिसहरू नहुँदा गाउँ नै सुनसान जस्ता भइसकेका थिए। अहिले भारतबाट फर्किनेहरू आउन थालेपछि गाउँको माहौल रमाइलो भएको छ। रेडियो कान्तिपुरका लागि बसन्त प्रताप सिंह, बझाङ।
प्रधान सेनापति राजेन्द्र छेत्रीले सरकारले तोकेको दायरामा रही स्थानीय तह निर्वाचनको सुरक्षा दिन नेपाली सेना तयार रहेको बताउनु भएको छ। बाँकेमा मध्यपश्चिमाञ्चलको भूतपूर्व सैनिक सम्मेलनको उद्घाटन कार्यक्रममा प्रधान सेनापति छेत्रीले निर्वाचनमा सुरक्षा दिन सेना तयारी अवस्थामा रहेको बताउनुभयो। संविधानको परिधिभित्र रहेर राष्ट्रियता विरुद्ध आइपर्ने आन्तरिक तथा बाह्य सुरक्षा चुनौतीको सामना गर्न कुनै कसर बाँकी नराख्ने उहाँको भनाइ थियो। प्रधान सेनापति छेत्रीले सरकारले दिने हरेक जिम्मेवारी निभाउन सेना तयार रहेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा झापाका राजनैतिक दलहरूलाई उम्मेद्वार चयनमा सकस भएको छ। झापाका 8 नगरपालिका र 7 गाउँपालिकाको निर्वाचनका लागि खास गरी नेपाली कंग्रेस, एमाले र माओवादी केन्द्र जस्ता ठूला दलहरूले प्रमुख, उपप्रमुख, ओडा प्रमुख र सदस्यहरूका उम्मेद्वारको अन्तिम नाम टुङ्ग्याउन सकेका छैनन्। राप्रपा, नेकपा, माले जस्ता साना दलहरूले भने धमाधम उम्मेद्वार सार्वजनिक गर्न थालेका छन्। थप विवरणसहित झापा सहकर्मी पर्वत पोर्तेल।
पार्टीहरूले अन्तिम टुङ्गो लगाउन बाँकी रहे पनि झापा जिल्लाका 8वटै नगरपालिकामा सम्भावित उम्मेद्वारका नामहरू भने चर्चामा छन्। दमक नगरपालिकाको मेयरका लागि माओवादी केन्द्रले गगन पुरीलाई उम्मेद्वार बनाउने लगभग पक्का भएको पार्टी स्रोतले दावी गरेको छ। राप्रपाले पूर्व मेयर राम थापालाई उम्मेद्वार बनाउने भएको छ। नेपाली काङ्ग्रेसबाट शेरबहादुर भट्टराई, ढुण्डीराज भण्डारी, भूमिराज राई लगायतका आधा दर्जन बढी नेताहरूको नाम आएको छ। एमालेबाट इन्द्र बुढाथोकी, अम्बिका खनाल, होमबहादुर थापा, केन्द्र प्रसाई, गणेश बस्नेत र इन्द्र भण्डारी आकांक्षी देखिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र समेत भएकाले उम्मेद्वार चयनमा ओली हाबी हुने सम्भावना देखिएको छ। अनारमनी, चारपाने र गरामनी गाविसलाई गाभेर बनाइएको बिर्तामोड नगरपालिकामा नेपाली काङ्ग्रेसका भोजराज सिटौला, जलकुमार गुरुङ, हर्कलाल गिरी लगायतका नेताहरूको नाम बाहिर आएको छ। एमालेबाट मेयरमा हरिचरण शिवाकोटी, ध्रुव शिवाकोटी, एकराज कार्की, ज्ञानु प्रसाई, लोकबन्धु कन्दङवा र प्रेम सिटौलाको नाम चर्चामा छ। माओवादी केन्द्रबाट सीपी कणरिया मेयरका आकांक्षी देखिएका छन्। ज्योति सिंह दर्लामी मगरको नाम पनि बाहिर आएको छ। ज्यामिरगढी, बाहुनडाङ्गी, दुवागढी र धाइजन गाविस गाभेर बनेको मेची नगरपालिकामा नेपाली काङ्ग्रेसबाट विमल आचार्यको नाम चर्चामा छ। मेयरका अर्का आकांक्षी मणिकुमार उप्रेतीले पार्टीले घोषणा गर्नु अगावै मेयरको रूपमा नाम सार्वजनिक गरिसकेका छन्। एमालेबाट गोपाल बुढाथोकी र विष्णु प्रसाईको नाम मेयरका रूपमा बाहिर आएको छ। एमालेबाट पुष्प पोखरेल, जीवन श्रेष्ठ र असारू राजवंशी सुरुङ्गा र घैलाडुबा गाविस गाभेर बनाइएको कन्काई नगरपालिकाको मेयरका लागि नेपाली काङ्ग्रेसबाट नेत्रप्रसाद चिमरिया र लीलाबहादुर कटुवाल मध्ये एकजनालाई मेयर बनाउने निश्चित भएको छ। एमालेबाट हिरा थापा, कोमल प्रसाद पन्त, खेमनाथ मिश्र, राजेन्द्र पोखरेलको नाम पनि चर्चामा छ। माओवादी केन्द्रले गोपाल प्रसाई या चन्द्रमान कन्दगुवा मध्ये एकलाई मेयरको उम्मेद्वार बनाउने सम्भावना देखिएको छ। काङ्ग्रेसका जिल्ला सभापति उद्धव थापाले आगामी वैशाख 7 पछि मात्रै उम्मेद्वार डिक्लेयर गरिने बताए। मेयर, उपमेयर, वडाध्यक्ष र सदस्यहरूको चयनका लागि वडा समितिबाट छलफल सुरु गरिएको थापाले बताए। एमाले पनि चैत भित्रमा उम्मेद्वार छानिसक्ने जनाएको छ। यसैबीच निर्वाचन आयोगले झापामा निर्वाचन शिक्षा कार्यक्रम सञ्चालनमा ढिलाइ गरेको छ। स्थानीय तहको निर्वाचनको मिति नजिकै गर्दा आयोगले मतदाता लक्षित यो कार्यक्रम सुरु गरेकै छैन। कम्तीमा एक महिना यो कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। तर अहिलेसम्म आयोगले जिल्ला निर्वाचन कार्यालयमा कुनै निर्देशन र परिपत्र पठाएकै छैन। झापाका निर्वाचन अधिकारी गोपाल आचार्य गाउँ गाउँमा मतदाता शिक्षा दिनुपर्ने भए पनि ढिला भइसकेको बताउनुहुन्छ। उहाँका अनुसार केन्द्रको निर्देशन र परिपत्र नआएसम्म जिल्लामा काम गर्न सकिने अवस्था छैन। केन्द्रले मतदाता नामावली, मतदान स्थल र मतदान केन्द्रको संख्या समेत पठाएको छैन। झापामा मतदाता संख्या कति हो भन्ने बारे समेत जिल्ला निर्वाचन कार्यालयलाई यकिन छैन। कार्यालयले झापाको मतदाता संख्या 5,00,018 जना भनेर निर्वाचन आयोगमा पठाएको छ, तर आयोगले अहिलेसम्म यकिन संख्या पठाएको छैन। रेडियो कान्तिपुरका लागि पर्वत पोर्तेल, झापा।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले व्यवस्थापिका संसदको बैठक आज पनि बहिष्कार गरेको छ। संविधान संशोधन विधेयक कार्यसूचीमा नराखिएको भन्दै मोर्चामा आबद्ध दलका सांसदले लगातार बैठक बहिष्कार गर्दै आएका छन्। बैठकको सुरुमा नै सभामुखसँग समय लिएर तराई मधेस लोकतान्त्रिक पार्टीका सांसद अकबाल अहमद शाहले संविधान संशोधन नगरी स्थानीय निर्वाचन हुन नसक्ने भन्दै बहिष्कारको घोषणा गर्नुभएको थियो। शाहले धारणा राखिसकेपछि मोर्चाका सांसद नाराबाजी गर्दै बाहिरिएका थिए। आजको बैठकमा ऊर्जा मन्त्री जनार्दन शर्माले विद्युत नियमन आयोग 2073 विधेयक पेश गर्नुभएको थियो। बैठकमा विधायन समितिका सभापति गंगा चौधरीले फौजदारी कसुर विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभयो। राज्य व्यवस्था समितिका सभापति दिलबहादुर घरतीले सामाजिक व्यवहार सुधार सम्बन्धी विधेयक समितिको प्रतिवेदन र राज्य व्यवस्था समितिको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। बैठकको विशेष र शून्य समयमा सांसदले प्रहरी महानिरीक्षक नियुक्त हुन नसकेको, उपप्रधानमन्त्रीको वरीयता विवाद लगायत समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। संसदको अर्को बैठक आगामी सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ।
चीनको रेसुओ पोर्ट केरुङ सडक खण्ड पहिरोले अवरुद्ध हुँदा स्थानीय निर्वाचनका लागि ल्याउन लागि मतपेटिका र उपभोग्य वस्तु बोकेका कन्टेनर 15 दिनदेखि बाटोमै अलपत्र परेका छन्। चीनका विभिन्न सहरबाट ल्याइएका सामान रसुवागढी नाकादेखि 29 किलोमिटर पश्चिम उत्तर भाग पाङसिङमा छन्। पहिरोग्रस्त क्षेत्र ठोङसा भन्दा तल सुरुङ मार्ग बनाउने क्रममा चिनिया पक्षले विस्फोट गराउँदा झरेको सुक्खा पहिरो पन्छाउन अझै केही दिन लाग्ने हाम्रा सहकर्मीले जनाएका छन्। सडक अवरुद्ध हुँदा चीनबाट आएका अधिकांश उपभोग्य वस्तु समेत रोकिएका छन्। चीनतर्फ 150वटा नेपाली मालवाहक कन्टेनर थन्किएको व्यवसायी धर्मलाल श्रेष्ठले बताए।
सांसद आरके खम्बु नेतृत्वको खम्बुवान राष्ट्रिय मोर्चा नेपालका 8 केन्द्रीय सदस्यसहित 1700 सदस्यले सामूहिक पार्टी परित्याग गरेका छन्। स्थानीय तहको निर्वाचन नजिकै गर्दा नेतृत्वप्रति असन्तुष्टि जनाउँदै उनीहरूले पार्टी परित्याग गरेका हुन्। पार्टीबाट राजीनामा दिनेहरूले आज धरानमा पत्रकार सम्मेलन गर्दै पार्टीका केन्द्रीय अध्यक्ष खम्बुले लोकतान्त्रिक विधि विधान र नीति अनुसार पार्टी सञ्चालन नगरी तानाशाही रवैया अपनाएको भन्दै सामूहिक राजीनामा दिएको बताए। ऐतिहासिक पहिचानको आधारमा खम्बुवान स्वायत्त राज्य स्थापना गर्न स्थापित पार्टीलाई राष्ट्रिय राजनीतिमा प्रवेश गराउनु पर्नेमा अध्यक्षले आफ्नो स्वार्थ बाहेक पार्टीका लागि केही नगरेकाले पार्टी परित्याग गरेको मोर्चाका वरिष्ठ उपाध्यक्ष खड्गबहादुर खम्बुले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
पाँचथर डायरीबाट साइमन राईको नमस्कार। लोपोन्मुख चौरी पालन व्यवसाय प्रवर्धन गर्न नयाँ वर्ष 2074 को अवसरमा पाँचथरको फालिलुङ गाउँपालिका 4 प्राङबुङ स्थित चाररातेमा चौरी महोत्सव आयोजना गरिएको छ। स्थानीय सुर्केथाम दुग्ध सहकारी संस्थाद्वारा आयोजित महोत्सवमा प्राङबुङ, मेमे, सिदिङ, च्याङथापु र फलैचाका चौरी पालन व्यवसायीहरूले करिब 500 वटा चौरी प्रदर्शन गर्ने भएका छन्। पूर्वको इलाम, पाँचथर, ताप्लेजुङ र भारतीय सीमावर्ती पर्यटकीय स्थल सन्दकपुर, सुर्केथाम, मेजरथाम हुँदै तिम्बु पोखरीसम्म पैदल यात्रा गरी प्राकृतिक मनोरम दृश्यावलोकन गर्न सकिने आयोजक संस्थाले जनाएको छ। पाँचथरको माङ्जाबुङ स्थित किसान परिवारमा हुर्केका 28 वर्षीय सुशील शेर्माले सर्वोच्च शिखर सगरमाथा चुचुरोमा पाइला टेक्ने जमर्को गरेका छन्। लिम्बू समुदायबाट पहिलो पटक सगरमाथा चुचुरोमा पाइला टेक्न लागेका सुशील शेर्मा आउँदो बिहिबार आधार शिविरतर्फ जाँदैछन्। प्रथम नेपाली पर्वतारोही महिला पासाङ ल्यामु शेर्पाको जीवनी अध्ययन गरेपछि बाल्यकालदेखि नै सर्वोच्च शिखर चढ्ने सपना बोकेका सुशील शेर्मा उत्साहित छन्। पाँचथरको फिदिम नगरपालिका स्थित नाङ्गिन माविमा कम्प्युटर शिक्षा सुरु भएको छ। ख्याति प्राप्त म्याग्सेसे पुरस्कार विजेता एवं सामाजिक अभियन्ता डाक्टर महावीर पुनको सक्रियतामा अमेरिकी नेपालीहरूद्वारा स्थापित इक्वालिटी फाउन्डेसनको सहयोगमा कम्प्युटर अनलाइन शिक्षा सुरु गरिएको हो। सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकालाई निशुल्क कम्प्युटर शिक्षा प्रदान गर्ने उद्देश्यले आफ्नो स्कुल आफै बनाऊ अभियान अन्तर्गत पाँचथरमा 27वटा विद्यालय छनौटमा परेका छन्। यति बेला दलका नेता कार्यकर्ता स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बन्ने, भोट माग्ने र जिताउने अभियानमा जुटेका छन्। तर पाँचथर सदरमुकाम फिदिमदेखि 20 किलोमिटर दक्षिण हेवाखोला र कमोर नदी किनारामा बस्ने माझीटार आसपासका माझी बस्तीमा निर्वाचनको खासै चर्चा छैन। विगतमा नेताहरूले विभिन्न आश्वासन दिँदै भोट मागे, भोट दिए, जिते, तर कुर्सीमा पुगेपछि बिर्सिएको गुनासो गर्छन् यहाँका माझी समुदाय। उनीहरूले विकासका पूर्वाधार, विभिन्न सांस्कृतिक अतिक्रमणको कारण पुर्ख्यौली पेसा संकटमा परेको गुनासो गरेका छन्। अवस्था पाँचथर डायरी आजलाई यति नै। साइमन राईलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल वायु सेवा निगमले अमेरिकन कम्पनी AAR दुईवटा वाइड बडी जहाज खरिद गर्ने सम्झौता गरेको छ। पहिलो विमान सन् 2018 को अप्रेलसम्म आइसक्ने गरी सम्झौता भएको हो। काठमाडौँमा आज सम्पन्न सम्झौता अनुसार दोस्रो विमान सन् 2018 को मेसम्ममा आइपुग्ने निगमले जनाएको छ। सम्झौतामा निगमका महाप्रबन्धक सुगत रत्न कंसकार र AAR प्रमुख दीपक शर्माले हस्ताक्षर गर्नुभयो। दुवै विमान 21 अर्ब 90 करोड रुपैयाँमा खरिद गर्ने गरी सम्झौता भएको हो। नेपालको उड्डयन इतिहासमा नै यति ठूलो रकम खर्चेर एकैपटक विमान खरिद गर्न लागेको यो पहिलो पटक हो। वायु सेवा निगमले एयरबसको सबैभन्दा सानो wide body A330-200 जहाज खरिदका लागि खोलेको टेन्डरमा 10वटा कम्पनीले प्रस्ताव गरेका थिए। वायु सेवा निगमले नयाँ विमानबाट दक्षिण Korea, Japan, Australia, Saudi Arabia लगायतका राष्ट्रमा उडान भर्ने बताएको छ।
नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले सञ्चालकले बैंकको पैसा आफ्नो जस्तै ठानेर चलाउन खोज्ने प्रवृत्ति निरुत्साहित पार्न तयारी गरेको बताउनु भएको छ। जनता बैंकले काठमाडौँमा आज गरेको कार्यक्रममा गभर्नर नेपालले बैंकमा भएको पैसा सबै आफ्नै हो भन्ने सोच सच्याउन सञ्चालकहरूलाई पढाउन पाठ्यक्रम नै तयार पार्न लागेको जानकारी दिनुभयो। बैंक अहिले नाफामुखी मात्रै भएको भन्दै उहाँले क्षणिक नाफाका लागि नभई विकास निर्माणमा केन्द्रित हुनुपर्ने बताउनुभयो। नाफा मात्र गरेर सञ्चालकलाई खुसी पार्ने काममा नलाग्न उहाँले आग्रह गर्नुभयो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले सिरियाको हवाई अड्डालाई लक्षित गरी क्षेप्यास्त्र आक्रमण थालेको छ। यसै साता सिरियामा भएको रासायनिक आक्रमणको प्रतिक्रिया स्वरूप अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सेनालाई क्षेप्यास्त्र आक्रमण गर्न निर्देशन दिनुभएको हो। अमेरिकी सेनाले सिरियाली राष्ट्रपतिका सेनामाथि प्रत्यक्ष रूपमा आक्रमण गरेको यो पहिलो पटक हो। अमेरिकी सेनाले सिरियाली राष्ट्रपति बशर अल असदको नियन्त्रणमा रहेको हवाई अड्डामा गरेको 59वटा क्षेप्यास्त्र आक्रमणमा 6 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। रुसले भने अमेरिकी आक्रमणप्रति खेद प्रकट गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ताले अमेरिकाको सो कदमलाई एउटा सार्वभौम मुलुकमाथि भएको आक्रमणको संज्ञा दिएका छन्।
अब खेल प्रसंग। नेपाली राष्ट्रिय टोलीका मिडफिल्डर रोहित चन्द इन्डोनेसियाली क्लबमा अनुबन्धित भएका छन्। जकार्ताको पेर्सिजा फुटबल क्लबले चन्दलाई एक सिजनका लागि अनुबन्धन गरेको हो। 2 दिनको अभ्यास र इन्डोनेसियाको 22 वर्ष मुनिको टोलीसँगको खेलपछि पहिलो डिभिजनको सो क्लबले उनलाई आगामी सिजनका लागि अनुबन्धन गरेको हो। उनले सो क्लबबाट आगामी वर्षको जनवरीसम्म खेल्नेछन्। उनको पारिश्रमिक भने उल्लेख गरिएको छैन। यद्यपि उनलाई मासिक तलबका अतिरिक्त त्यहाँ बस्ताको खर्च, आतेजाते टिकट तथा बोनस उपलब्ध गराउने क्लबले जनाएको छ। चन्दले क्लबमा मिडफिल्डको जिम्मेवारी सम्हाल्नेछन्।
अर्को वर्ष भारतमा हुने ACC under 19 Asia cup छनौट क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। 17 एसियाली मुलुकलाई दुई समूहमा विभाजन गरी छनौट प्रतियोगिता सञ्चालन हुने एसियन क्रिकेट काउन्सिल एसीसीले जनाएको छ। पहिलो चरणको छनौट खेल सेप्टेम्बर 10 देखि 22 सम्म मलेसियामा हुनेछ। सो छनौटमा आयोजक मलेसिया सहित नेपाल, सिंगापुर, चीन, हङकङ, म्यानमार, थाइल्याण्ड र भुटानले प्रतिस्पर्धा गर्नेछन्। राउन्ड रोबिन लिगका आधारमा चल्ने प्रतियोगिताका शीर्ष दुई टोली आसन्न अन्डर 19 एसिया कपका लागि छनौट हुनेछन्। त्यस्तै कुवेतमा अक्टोबर 10 देखि 22 सम्म अर्को समूहको खेल हुनेछ। सो खेलमा Afghanistan, Oman, Qatar, Saudi Arabia, Maldives, Bahrain, Iran र युएईले प्रतिस्पर्धा गर्नेछन्। टेस्ट मान्यता प्राप्त एसियाका राष्ट्रहरू पाकिस्तान, भारत, श्रीलङ्का र बङ्गलादेश भने प्रतियोगितामा सोझै छनौट हुनेछन्। अन्डर 19 एसिया कप अर्को वर्षको जुनदेखि नोभेम्बरभित्र भारतमा हुनेछ। प्रतियोगिता 50 ओभरको फर्मेटमा खेलाइने एसीसीले जनाएको छ।
काठमाडौँमा जारी युनिभर्सिटी कप T20 cricket प्रतियोगितामा आज केएनके र गोल्डन गेट कलेज विजयी भएका छन्। केएनकेले राजर्षि कलेजलाई 6 विकेटले हराएको छ। त्रिवी क्रिकेट मैदानमा 127 रनको चुनौती उसले 10.3 ओभरमा 4 विकेट गुमाएर भेटायो। टस जितेर पहिले ब्याटिङ गरेको राजर्षि कलेज 4 बल अगावै 126 रनमा समेटिएको थियो। त्यस्तै गोल्डन गेट कलेजले काठमाडौँ युनिभर्सिटीलाई 10 विकेटको फराकिलो अन्तरले पराजित गरेको छ। 45 रनको चुनौती गोल्डन गेटले 2.5 ओभरमा बिना क्षति भेटाएको थियो। पहिले ब्याटिङ गरेको काठमाडौँ युनिभर्सिटी 16 ओभरमा 44 रनमै समेटिएको थियो। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी प्रकाश र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।